हरेक ठूलो कम्पनीको सुरुवात सानो सपनाबाट हुन्छ।
त्यो सपना सङ्घर्ष, मेहनत र साहसले भरिएको हुन्छ।
यो कथा हो सपना देख्नेहरूको।
कार्यक्रम Startup Saga, one idea, one risk, one story.
जब एउटी महिलाले आत्मविश्वासका साथ फर्मल लुगा लगाएर आफ्नो कार्यक्षेत्रमा पाइला टेक्छिन्, उनको व्यक्तित्वमा एउटा छुट्टै चमक देखिन्छ। त्यो चमक जुन उसको साहस र सामर्थ्यको प्रतीक हो। नेपाली बजारमा महिलाहरूलाई त्यही बोस लुक र आत्मविश्वास दिन विगत केही वर्षदेखि एउटा नाम निकै लोकप्रिय भइरहेको छ, the boss lady.
नमस्ते, म चाहिँ हरि गोयल। म चाहिँ आफूलाई बस लेडीको अनर भनेर चिनाउन अलिक गर्व महसुस गर्छु होइन। सो हाम्रो चाहिँ यो पहिला चाहिँ अटायर नेपाल भन्ने थियो, 25 वर्ष पुरानो कम्पनी, हाम्रो फ्यामिली रन बिजनेस हो। बट अहिले हामीले रिसेन्टली मार्केटमा बस लेडीको नामले सबैले चिनिरहेको छौँ। सो हाम्रो basically we can say my friends call me the man behind the Boss Lady, so we can denote that.
Boss Lady चाहिँ नाम के, यो नाम अलिकति सुन्दाखेरि महिला सशक्तिकरण अनि लिडरसिपवाला भाइब्स आउँछ कि यो नामबाट।
हजुर।
हजुरले चाहिँ कसरी यो नाम सोच्नुभयो अनि बस लेडी राख्नुभयो?
खासमा हामीले जब फर्मल वेयर स्टार्ट गऱ्यौँ 12 वर्ष अगाडि, त्यो बेलामा 2012-13तिर नेपालमा भर्खर वेस्टर्नाइजेसन, मोडर्नाइजेसन आउँदै थियो। Women were starting to go into corporate सेक्टरहरूमा काम गर्ने कुराहरूमा उनीहरू लागि न स्टार्ट मात्र भएको थियो। सो त्यति बेलासम्म चाहिँ त्यस्तो वुमन इम्पावरमेन्टहरूको कुराहरू धेरै थिएन। तर अहिलेको कन्डिसन्समा, सिनारीमा हेर्ने हो भने फर्मल वेयर मात्र एउटा कुनै कर्पोरेट लाइफस्टाइलले लाउने वेयर बाँकी फेसन जस्तो भएन। मात्र काम गर्ने मान्छेले फर्मल वेयर लाउँछ भन्ने अहिले त्यस्तो छँदै छैन। सो त्यो कसैले पनि लगाएर हुन्छ, but when they wear it, formal wear लगाएपछि एउटा आफूलाई पनि जुन त्यो एउटा पावर फिल हुन्छ, जुन त्यो एउटा इम्पावर्ड फिल हुन्छ, त्यो कुरालाई फोकस गरेर हामीले चाहिँ बस लेडी भनेर आएको। सो that हाम्रो कस्टमर्सहरूले जब जुन हाम्रो लुगाहरू लाउँछन्, उनीहरूलाई अलिकति एउटा बसवाला फिल आओस्, अलिकति इम्पावर्ड फिल आओस्, एउटा बाटोमा हिँड्दाखेरि अलिक कन्फिडेन्ट फिल होस् भन्ने कुरामा हामीले लुगाको माध्यमबाट वुमनमा एउटा कन्फिडेन्सको धारा ल्याउन खोजेको।
कन्फिडेन्स बिल्डअप गर्न कुनै पनि ब्रान्डको वास्तविक शक्ति उसका ग्राहक हुन्।
हजुर।
The boss लेडीले छोटो समयमै करिब 2 लाख ग्राहकको मन जितिसकेको छ। अचम्मको कुरा त के छ भने यहाँ लुगा किन्ने 80% ग्राहकहरू पुरानै हुन्, जसले यसको गुणस्तर र विश्वासलाई पुष्टि गर्छ।
हामीले विगतमा लगभग 2 लाख कस्टमर जतिलाई हामीले केटर गरिसकेका छौँ।
हजुर।
अनि त्यसमा हाम्रो I can proudly say that 80% are returning customers. So because अब वर्ड अफ माउथबाट पनि हुन्छ, एन्ड अर्को हाम्रो कस्टमर्सहरूलाई हाम्रो सामान यति चित्त बुझ्छ कि they repeating customers बढी हुन्छ हामीलाई। अनि उनीहरूले गर्दाखेरि उनीहरूले जब भन्छन् कि यहाँबाट सामान ल्यायो, उनीहरूको फ्यामिली मेम्बर्स, उनीहरूको फ्रेन्ड्स, त्यो मार्केटिङ चाहिँ हामीलाई सबभन्दा इम्पोर्टेन्ट हो। And they come through them. Most of our customers are influenced by existing customers.
यो स्टार्टअप चाहिँ हजुरले कति भयो स्टार्ट गर्नुभएको, अनि यो स्टार्ट गर्ने आइडिया चाहिँ अब हजुरले भन्नुभयो पहिलेदेखि नै क्लोथिङ ब्रान्डमा थियौँ हामी, फर्मल वेयरमा त थियौँ, तर यो चाहिँ टोटल्ली वुमन्स वेयर भयो नि त।
हजुर। हजुर।
यसमा चाहिँ हजुरहरूले कसरी यो स्टार्ट गर्ने आइडिया कहाँबाट आयो, केबाट इन्फ्लुएन्स हुनुभयो कि अथवा अहिलेको समाजको आवश्यकता सोचेर यसलाई स्टार्ट गर्नुभयो कि कसरी स्टार्ट गर्नुभयो, त्यसको बारेमा बताउनुहोस् न।
हजुर। सो यसमा यस्तो भएको थियो, जसरी मैले आफ्नो हाम्रो क्याजुअलको बिजनेस थियो, क्याजुअल वेयरको बिजनेस थियो। सो त्यसको लागि मैले धेरै ठाउँमा ट्राभल गरिराख्नु पर्थ्यो, because कपडा जहिले पनि हामीले र फोटोबाट भन्दा पनि चुज गरेर, टच गरेर, फिल गरेर, क्वालिटीहरू हेरेर, प्रोडक्सनहरूमा कस्तो भइरहेछ हेरेर अनि इम्पोर्ट गर्ने हो बल्ल। सो त्यो गर्दाखेरि म इन्डोनेसिया, भियतनाम, चाइना, बङ्गलादेश धेरै ठाउँमा ट्राभल गरिरहन्थेँ। एन्ड नेपालमा हाम्रो कर्पोरेट लाइफस्टाइल अलि ढिला आएको, तर त्यहाँ हामीले जब म ट्राभल गरिरहेको थिएँ मैले के पाएँ कि अब त्यहाँ वुमेनहरूले पनि यो फर्मल वेयरको एउटा फेसन ट्रेन्ड फलो स्टार्ट गर्न थालिसकेको थियो। बट नेपालमा त्यसको कमी धेरै देखिरहेको थियो। अनि नेपालमा पनि यस्तो राम्रो क्वालिटीको, यस्तो राम्रो यो ट्रेन्डको लुगाहरू ल्याउन पर्ला कि भन्ने एउटा सोच आयो। सो त्यही भएर हामीले एउटा सानो ब्याच ट्राई गऱ्यौँ पहिला, and our customers love it and returning कस्टमरहरू पनि धेरै आउनु थाले।
अनि त्यसैको बारेमा मात्र सोध्न थालेँ। सो हुँदा हुँदा यस्तो भयो कि हामीले क्याजुअल वेयर नै पुरै स्टप गरिदियौँ। अनि लास्ट 2 इयर्समा अब we are completely focus to formals। Formals गरिरहेको चाहिँ लाइक 12 वर्ष जति हुन लाग्यो, तर अरू सबै कुरा छोडेर, क्याजुअल्सहरू छोडेर कम्प्लिटली हामीले लेडिज वेयरको फर्मल वेयरलाई फोकस गरेको अब लास्ट 2 इयर्सदेखि गरिरहेको छौँ।
छोडेर। अनलाइन सपिङमा जे देखिन्छ त्यो पाइँदैन भन्ने गुनासो आम छ, तर ह्यारी गोयलको रणनीति फरक छ। उनी भन्छन्, एआई र सम्पादनको दुनियाँमा फोटो त आकर्षक बन्ला, तर विश्वास भिडियोले मात्र दिलाउन सक्छ। त्यसैले त उनीहरू फोटोभन्दा बढी भिडियो मार्केटिङमा जोड दिन्छन्, ताकि ग्राहकले लुगाको वास्तविक रङ र फिटिङ देख्न सकुन्। अनलाइन स्टोर चाहिँ अहिले जताततै खुलिरहेको छ।
हजुर,
यो मात्र होइन, फर्मल वेयरको धेरै ग्रो भइरहेको छ।
हो, हजुर।
यस्तो समयमा चाहिँ the bus लेडीलाई अलिकति डिफ्रेन्ट बनाउनको लागि तपाईँहरूले के कुरा चाहिँ अरूभन्दा डिफ्रेन्ट गर्नुभएको छ?
सो अनलाइन स्टोरकै मात्र कुरा गर्ने हो भने हामीले चाहिँ भिडियोज मात्र हाल्छौँ, हामी फोटोज हाल्दै हाल्दैनौँ। Because अब फोटोजमा क्वालिटीको कुरा थाहै हुँदैन, अनि भिडियोज मात्र हाल्ने कारण यो हो कि भिडियोमा एटलिस्ट हाम्रो कस्टमर्सलाई कलर देखिन्छ, लगाउँदाखेरि कस्तो देखेला भन्ने हुन्छ। फोटोजमा एआईले अहिले जेनेरेट गरेर जस्तो पनि बनाउन सकिन्छ, photos are can be faked होइन, तर भिडियोजमा फेक गर्न गाह्रो छ, नगर्न मिल्ने होइन, तर त्यति दिमाग ल्याएर त्यति गर्न अहिलेको टाइममा हामीलाई जरुरतै लाग्दैन। Because हाम्रो प्रडक्टहरूको भिडियो बनाउँदा नै कस्टमरहरूले त्यही मन पराइरहेछन्, हामीसँग मिलियन्स अफ भ्युज आउँछ, कस्टमरहरूको इन्क्वायरी चाहिँ यति हुन्छ कि हामीसँग अहिले 4जना चाहिँ घरमै बसेर रिप्लाई गर्ने स्टाफहरू छन्, सो तिनीहरूले पनि भ्याएर आउँदैन। सो त्यो भिडियोजकै राखेको कारणले चाहिँ त्यो, अनि एउटा अथेन्टिसिटीको लागि हामीले चाहिँ रेजिस्ट्रेसनहरूको कुरामा प्लस एउटा डेडिकेटेड टिमै बनाएको छौँ जसले चाहिँ कस्टमरहरूको ग्रिभेन्सेसहरू ह्यान्डल गर्छ। क्यासब्याक हामीले विदिन 1 विकसम्म पर्चेसको हामीले रिटर्न गरेर आउँछौँ। अनलाइनमा पनि इनकेस तपाईँले मगाउनु भयो मन परेन भने त्यो पनि रिटर्न गरेर क्यासब्याकै गरेर आउँछौँ। एक्सचेन्ज गरेर बाध्य बनाएर कस्टमरलाई लिनै पर्छ भन्ने सोच हाम्रो छैन। सो त्यो एउटा अलिकति डिफ्रेन्ट गरेको हामीले त्यो। प्लस फेरि कस्तो छ भने हाम्रो सामान अरूभन्दा डिफ्रेन्टै भएको हुनाले हामीलाई त्यो एउटा अथेन्टिसिटीको पनि गाह्रो छैन। Because एक त हाम्रो मेन एक्सपिरियन्सले धेरै हेल्प गरेको छ मलाई यो बिजनेसमा। Because म कपडाको मार्केटमा विगत लगभग 15 देखि 20 वर्षदेखि काम गरिरहेको छु। सो हामीले बुझेको छौँ कि त्यो जस्ट चाइनामा बनेको बल्कमा बनेको सामानहरू उठाएर ल्याएर बेच्नलाई यहाँ एउटा डिफ्रेन्ट केही दिन सकिँदैन कस्टमरलाई। त्यसको लागि चाहिँ हामीले ग्लोबल ट्रेन्ड के चलिरहेछ अनि सामानहरू एउटा एउटा पिक गरेर अनि प्लस क्वालिटीहरू मेन्टेन गरेर ल्यायौँ भने मात्र कस्टमरको रिटेन्सन हुन्छ। सो हामीसँग 80% कस्टमर्स रिटेन भएको कारणै त्यही हो। अहिले हालैमा हामीसँग दुबई, अस्ट्रेलिया, क्यानाडा त्यस्तो ठाउँहरूबाट पनि कस्टमर्सहरूले फ्रिक्वेन्टली अर्डर गरिरहेको छन् अनि हामीले कुरियर गरेर उहाँहरूलाई पठाइरहेको छौँ र उहाँहरूलाई मिलिरहेको हुन्छ and they are getting happy.
कस्टमरबाट पाएको सबैभन्दा राम्रो रेस्पोन्स चाहिँ के हो जस्तो लाग्छ हजुरलाई? के चाहिँ पाउनुभएको छ?
सबैभन्दा राम्रो त अब फर इक्जाम्पल आजकै कुरा गर्ने हो भने तपाईँ आउनु अगाडि जस्ट एकजना कस्टमर आउनुभएको थियो अनि म्याम तपाईँको सुट राम्रो देखेर छ भनेर मैले उहाँले जस्ट यसो कुरा गर्दा उहाँले भन्नुभयो हो नि किन नदेख्नु, तपाईँहरूकै लगाएको हो, मैले यहाँबाट 6-7वटा लगिसकेँ, धुन पनि गाह्रो नहुने भन्ने कुरामा चाहिँ सबैले जोड दिनुहुन्छ। Because अब सुट एउटा नर्मली किन्दाखेरि हामीले सबैले के अज्युम गर्छौँ भने सुटलाई त ड्राई क्लिनै गराउनुपर्छ अनि सुट ड्राई क्लिन गराउँदा तपाईँको नर्मली 600देखि 700 रुपियाँ अथवा 500 रुपियाँ एभरेजमा मानौँ हरेकपल्ट लाग्छ। तर त्यो चाहिँ हाम्रो सामानमा तपाईँहरूको कस्ट लाग्दैन।
घरमा पनि धुनुहुन्छ।
हाम्रो कस्टमर्सहरूले वासिङ मसिनमै हालेको हुन्छ, though we don't recommend that, but उनीहरूले वासिङ मसिनमै हालेर पनि धोएको हुन्छ अनि केही पनि बिग्रेको हुँदैन, सुट पनि जस्ताको जस्तै छ। सो त्यसले गर्दाखेरि उनीहरू भन्छन् केही बिग्रिँदैन, कति मात्रै एउटै लाउने भन्नुहुन्छ। सो त्यो एउटा राम्रो पनि लाग्छ अनि अलिकति फिल पनि हुन्छ कि धेरै राम्रो थियो कि अब कहिले आउनु हो भनेर हुन्छ।
यो स्टार्टअपको जर्नीमा चाहिँ कस्टमर एक्वायर अथवा टिमको सपोर्ट अथवा फाइनेन्स, त्यो मध्ये सबैभन्दा टफ चाहिँ के हुन्छ जस्तो लाग्यो, के चाहिँ गाह्रो छ जस्तो लाग्यो हजुरलाई?
नेपालमा त हेर्नु सबभन्दा टफ म्यान पावरै हो। सो because अब कस्तो हुन्छ, स्टाफहरू आउँछन्, उनीहरूलाई ट्रेन गर्यो, अब हाम्रो जुन लेभलको काम छ त्यसमा हामीले एटलिस्ट 9-10 जनाहरूमा मान्छेहरूको टिम चाहिन्छ for marketing, sales and everything. But अब उनीहरूलाई ट्रेन गर्दा गर्दै उनीहरूको भिजा आइदिने, उनीहरू बाहिर गइदिने, सबभन्दा च्यालेन्जिङ चाहिँ त्यो थियो। अनि प्लस अर्को के हुन्छ भने because हाम्रो चाहिँ यो इम्पोर्ट बेस्ड सामान हो होइन, सो हामीले पनि अब बिस्तारै के सिक्दै गयौँ कि नेपालको सिनारीमा त्यो इम्पोर्टको ग्याप कति टाइम लाग्दो रहेछ, कति च्यालेन्जेस आउन सक्छ भन्ने कुराहरू बिस्तारै हामी सिक्दै गयौँ। सो अहिले चाहिँ हामीले बुझिसक्यौँ कि कुन बेलामा पहिल्यै अर्डर गरिसक्नुपर्छ सो that त्यो कस्टमरलाई ग्याप नहोस् सामानमा। एन्ड प्लस अब एउटा च्यालेन्ज भनौँ कि राम्रो कुरा पनि भनौँ, कस्तो हुन्छ भने हामीले चाहिँ मास प्रडक्सनबाट ल्याएर सामान लाइक नर्मली जसरी गरेर हुन्छौँ त्यो काममा गरेर होइन, हामीले चाहिँ ह्यान्ड पिक गरेर ट्रेन्डहरू, ग्लोबल ट्रेन्डहरूलाई फलो गरेर अनि एभ्री मन्थ अलमोस्ट एउटा भिजिट गरेर अनि नयाँ सामानहरू त्यो अनुसार क्युरेट गरेर ल्याइरहेको हुन्छौँ। सो त्यसको लागि ट्राभलिङ चाहिँ टु मच नै हुन्छ। So that's a good part as well as challenge as well.
नयाँ स्टार्टअप सुरु गर्न चाहने युवाहरूका लागि ह्यारीको एउटै सुझाव छ, सुरुमै देखावटी खर्च नगर्नुहोस्, पहिला आफ्नो उत्पादनमा ध्यान दिनुहोस्, धैर्यता राख्नुहोस् र जुनसुकै कामलाई पनि निरन्तरता दिनुहोस्। नेपालको स्टार्टअपको इकोसिस्टम चाहिँ कस्तो देख्नुहुन्छ, आफ्नो एक्सपिरियन्स, आफ्नो सबै कुरा हेर्दा?
स्टार्टअप इकोसिस्टममा मैले चाहिँ के लाग्छ भने मैले देखेअनुसार मान्छेहरूले एउटा बिजनेस ट्राई गर्न धेरैले रुचाउँछन्। अहिलेको कलेज किड्सहरूले पनि, नर्मली पुरानो मान्छेहरूले पनि काम गर्न चाहिँ धेरैले खोजिरहेको हुन्छन्, नयाँ नयाँ कम्पनीज खोल्छन्, अनलाइन ट्राई गर्छन्, धेरै गर्छन्। तर एउटा कन्सिस्टेन्सी भन्ने कुरामा उनीहरूको डिसिप्लिन ल्याक हुनाले त्यो कुरा अगाडि बढ्न सकिँदैन जस्तो लाग्छ। अब हामीले पनि आज यो गऱ्यौँ भने we are working day and night consistently, no matter अब सेल्स हुन्छ हुँदैन, कस्टमर्स आउँछन् आउँदैनन्, जे भए पनि हामीले चाहिँ एउटा कन्सिस्टेन्टली काम गर्नु पर्यो जस्तो लाग्छ कुनै कुरामा लागि परिसकेपछि।
धैर्यता हुनु पर्यो,
सो लागिसकेपछि गरिहाल्यौँ भने कुनै न कुनै दिन त सक्सेस अफकोर्स आउला भन्ने हुन्छ। अब तपाईँ नै हेर्नु, हामीले स्टार्ट गर्दाखेरि एउटा स्मल ब्याचबाट स्टार्ट गरेका छौँ र आज we all can C हामी बस लेडी कहाँ छौँ होइन। So we have already served over 2 lakh customers annually, almost 2 करोडको sale हुन्छ हाम्रो। सो कन्सिस्टेन्टली काम गरेर हो।
धैर्यता हुनु पर्यो, लागिरहनु पर्यो भन्नुहुन्छ।
हजुर,
नेपालको अहिलेका युथहरूलाई चाहिँ, विशेष गरी जेनजीसम्मको उमेरका मान्छेहरूलाई लागि हजुरको एडभाइस के छ?
हजुर,
इन्टरप्रेनर बन्न चाहने, स्टार्टअप गर्न चाहनेहरूको लागि हजुरको एडभाइस के छ?
मेरो बेस्ट एडभाइस यही होला कि मेरो एक्सपिरियन्सले मैले के सिकेको छु भने हामीले काम जे गरे पनि हुन्छ, बट जुन पनि काम गऱ्यौँ त्यसमा लागिराख्नु पऱ्यो। मैले अघि भने जस्तै just don't try to make choose perfect, but choose something and make it perfect.
निरन्तर लागिरहनु पर्यो।
So त्यसमा लागिराख्यौँ भने चाहिँ राम्रो हुन्छ।
गर्नुहुन्छ कि नेपालको स्टार्टअप गर्न चाहने युवाहरूलाई चाहिँ स्टार्टअप गर्नु नै पर्छ अथवा गर्नु भन्नु लाग्छ, के लाग्छ?
हजुर, गर्नु नै पर्छ, गर्नु नै पर्छ जस्तो लाग्छ। अब business of course any day is better than job होइन, तर अब गर्ने तरिकामा कस्तो हो, एउटा आफ्नो डेडिकेसन कतिको छ, पेसेन्स कतिको छ, हामीले पेसेन्स राख्नु पऱ्यो मेन। सो युवाहरूमा अलिकति पेसेन्सको कमी हुन्छ, सो त्यो चाहिँ अलिक कम हुनु पऱ्यो जस्तो लाग्छ। लाइक पेसेन्स राम्ररी राखेर गर्नु पऱ्यो काम।
नेपालमा चाहिँ अहिले पछिल्लो समय के छ भने अब अनलाइन स्टोरहरू पनि धेरै खुलिरहेको छ, पसलहरू पनि मान्छेहरूले के गर्छन् भने खोल्छन् होइन, स्टार्टअप सुरु गर्छन्, तर छिटै बन्द हुन्छ क्या, एकदमै छिटो, 6 महिना 7 महिनामा बन्द हुन्छ। त्यसको मेन रिजन चाहिँ के होला जस्तो लाग्छ हजुरलाई?
मेन रिजन खर्च हो जस्तो लाग्छ मलाई। सो मान्छेहरूले स्टार्ट गर्न बित्तिकै खर्चमा धेरै जोड दिन्छन्, तर मैले के भन्छु भने खर्चमा जोड दिनुभन्दा पनि अब तपाईँसँग अब सिम्पल एउटा क्यामेरावाला फोन छ भने पनि त्यसैले पनि अब अनलाइन बिजनेसहरू धेरैले गरिरहेछन् अहिले। सो अहिले जे छ हामीले पहिला त्यसबाट अलिकति सेल्स जेनेरेट गर्नतिर लाग्नु पऱ्यो, अनि इम्पोर्टेन्ट कुरामा स्पेन्डिङ गर्ने हो। अब स्टुडियोहरूमा लाग्छन्, अब पछाडि ब्याकग्राउन्डहरूमा लाग्छन् होइन, कस्तो भिडियो बनाऊ, ब्याकग्राउन्डको लागि खर्च गर्छन्, अथवा फोन राम्रो किन्न खोज्छन्, रिप्लाईहरूको लागि अब सोध्छन् कि मान्छेहरू राखिहालौँ कि। सो हामीले स्टार्ट गर्दाखेरि एउटा एउटा अर्डर डेलिभर गर्न पनि म आफै जान्थेँ, रिप्लाइजहरू पनि म आफै हेर्थेँ। सो त्यो एउटा जबसम्म एउटा सेल्स हाम्रो कन्भर्ट भएन त्यो बेलासम्म हामीले खर्च गर्नु भएन, because capital जससँग पनि लिमिटेड नै हुन्छ। सो खर्च गर्न थाल्यौँ भने चाहिँ बन्द हुने कारण मलाई त्यही लाग्छ कि अलि ओभर एम्बिसियस भएर हामीले खर्च गरिदिन्छौँ।
सो त्यो चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ।
त्यो कन्ट्रोल गऱ्यो भने स्टार्टअप लङ लास्टिङ टिक्छ।
हजुर, स्योर टिक्छ होला।
Thank you sir, आफ्नो आइडिया, त्यसपछि अनुभवहरू, यतिका वर्षसम्मको आफ्नो मेहनत हामीमा सेयर गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। Thank you so much.
Thank you, thank you. हजुरले पनि मलाई मौका दिनुभयो आफ्नो कुरा राख्नलाई।